नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्छौँ जसले अमेरिकाको नाम कहलिएको विश्वविद्यालयबाट नेपाल र नेपाल जस्ता मुलुकमा सबभन्दा बढी चासोको विषयका रूपमा हेरिने जलवायु, मौसम परिवर्तन, यसैगरी विभिन्न घटना, खास गरी जसले वेदर कन्डिसनका हिसाबले गर्दा, मौसमका या जलवायुका हिसाबले गर्दा पर्ने प्रभावका विषयमा अध्ययन गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ। आज हामीसँग डाक्टर अशोक कुमार पोखरेल हुनुहुन्छ। उहाँ वैज्ञानिक हुनुहुन्छ र केही समयदेखि नेपालमा बसिरहनु भएको छ। यही सन्दर्भमा हामीले 10 दिन अगाडि नेपालको बारा र पर्सामा जुन प्रकारको आँधी बेहेरीको अवस्था सृजना भयो, त्यसै गरी नेपालमा बारम्बार विमान दुर्घटनाहरू हुन्छ, त्यो कति जलवायु या मौसमका कारणले भएको हुन्छ, यी विषयहरू कति जोडिएका हुन्छन् हामीसँग, अनि मौसमको पूर्वानुमान कतिपय बेलामा मिल्यो र मिलेन, यसमा पनि विवाद र टिप्पणी हुन्छ, यसभित्रको वैज्ञानिक कारण के हुन्छ भनेर कुराकानी गर्छौँ डाक्टर अशोक कुमार पोखरेलसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब व्यस्त हुनाले म अब यसै घरायसी आफ्नो कामहरू, अब भर्खर 10 वर्षमा म आएँ। अब अहिले चाहिँ यसो फाटाफुट्टा युनिभर्सिटीमा गएर विद्यार्थीहरूलाई यसो यो एटमोस्फियरिक डाइनामिक्स जुन अहिले कम्प्लिकेटेड विषय हो त्यसको बारेमा के छ सर, कस्तो गरी हामी सिक्न सक्छौँ, के गर्न सक्छौँ भनेर उनीहरूले बेला बेलामा चासो राख्छन्। यसो गएर त्यहाँको र त्यहाँ डिपार्टमेन्टमा गएर म यसो क्लासहरू लिने गरेको छु। अनि अरू
जस्तै वायुमण्डलीय चापको विषयमा या मौसमको विषयमा या जलवायुका विषयमा र यसका विभिन्न जो अङ्गहरू छन् त्यसका विषयमा जसरी तपाईँ युनिभर्सिटीमा बस्दाखेरिमा या अमेरिकामा बस्दाखेरिमा त्यहाँका विभाग र त्यहाँका विभिन्न मिसनमा काम गर्दा जो प्रकारको चासो र चिन्ता हुन्थ्यो, यहाँ आइसके पछाडि एउटा विज्ञ नेपाल आउनु भएको छ, त्यस्तो रहेछ?
हजुर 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 हजुर। छैन, बिल्कुलै छैन। किनभने म यहाँ आएको लगभग 1 वर्ष भयो। आएको केही समयपछि नै मैले आफ्नो विज्ञता केमा हो, मैले के गर्न सक्छु र त्यसबाट देशले के फाइदा लिन सक्छ भन्ने किसिमका मैले चाहिँ आफ्ना किसिमका धारणाहरू सम्बन्धित निकायमा ठाउँ ठाउँमा गएर ढोकै नक गरेर मैले आफ्नो बायोडाटासहित लगाएर टेबलमा सम्बन्धित निकायलाई राखिदिएँ। उहाँहरूले चाहिँ होइन तपाईँ जस्तो मान्छे चाहिन्छ, अब जानु फर्किनु हुँदैन, हामीलाई आवश्यक छ भन्ने जस्ता कुरा गर्ने। तर वास्तविक मलाई चाहिँ जिम्मेवारी कहीँ पनि कुनै किसिमको नदिने, होइन। जिम्मेवारी भन्नाले मैले चाहिँ ठुलो खोजेको होइन, केही खोजेको, तत्काल मेरो एक्सपर्टिजलाई एड्रेस गरिदिने कुनै एउटा चाहिँ, ताकि मैले पनि एक्सपोजर हुन पाऊँ, मैले पनि आफ्नो केही आफ्नो सिकेको जानेको आफ्नो देशको लागि केही गर्न पाऊँ भन्ने आकाङ्क्षामा सहयोग पुगोस् भन्ने मेरो ध्येयमा चाहिँ मैले खासै कुनै कतैबाट पनि सहयोग पाइनँ।
नेपालमा चाहिँ के त्यसको बारेमा जस्तै हामीसँग मौसम पूर्वानुमान विभाग पनि छ होइन, त्रिभुवन विश्वविद्यालयभित्र जलवायु र मौसमको अध्ययन हुने हामीसँग विभाग पनि छ।
हजुर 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 हजुर
त्यसै गरी नेपालमा अब विमानस्थलसँग जोडिएका विषयहरू, खास पहाड र असाध्यै धेरै कुना कन्दरा भएको हिसाबले गर्दा विमानसँग जोडिएको विषय पनि छ।
हजुर हजुर हजुर।
यी विषयहरूमा किन तपाईँहरूलाई एडजस्ट गर्न नसकेको? के नेपालमा त्यसको म्यान पावरै बढी भएर हो कि
त्यो त अब उनीहरूलाई पनि सोध्नुपर्छ तपाईँले सबभन्दा फर्स्टमा।
होइन? उत्पादन कति भएको छ त तपाईँलाई थाहा होला नि।
अनि त मुख्य कुरा के छ भने हामीमा के छ भनेदेखि सबभन्दा मुख्य कुरा के छ भने जिम्मेवारी कसैलाई दियो भनेदेखि आफूभन्दा अगाडि बढ्छ। मैले यस भन्नु त हुन्छ कि हुँदैन थाहा छैन त्यो कुरा, त्यस्तो खालको मनोवृत्तिले जान्ने आयो केही गर्छ।
हामीभन्दा जान्ने आयो भने आफू तल परिन्छ।
किनभनेदेखि यहाँ यतिकोले हुँदैन, धेरै तिखारिनुपर्छ। यो भनेको जटिल विषय हो, फ्लुइड डाइनामिक्स भन्छ यसलाई, यो एटमोस्फियरको डाइनामिक्स हो। यसमा अलिकति तिखारिनुपर्छ र आफूसँग भएको एक्जिस्टिङ रिसोर्सलाई कतिभन्दा कति युज गर्न सकिन्छ। अब हामीले ठुल्ठुला कुरा गर्छौँ, हामी ठुल्ठुलो राडार ल्याउने यो ल्याउने चाहिन्छ त हो, तर बेसिक हामीसँग जे छ रिसोर्सेस त्यसलाई युज गरेर हामी कति नजिक पुग्न सक्छौँ त्यो हामीले खोज्नुपर्ने हुन्छ। हामीले लेटेस्ट टेक्नोलोजी पनि युज गर्नुपर्छ, किनभने अब यहाँ जनता मान्छेहरू मरिरहेछन्, अब हामी टारेर हुँदैन, आज भोलि गर्ला दुई गर्न, यो त अब यहाँभन्दा ठुलो इभेन्ट डिजास्टर केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा अहिले उपलब्ध भएको साधन स्रोतलाई कसरी बढीभन्दा बढी युज गर्न सकिन्छ राज्यले ठुलो चासो लिनुपर्ने हुन्छ यसमा।
तपाईँले सोध्नुभयो होला नि डाक्टर साहब, जस्तै हाम्रोमा तपाईँले एक वर्षको बिचमा हेर्दाखेरिमा केही त्यस्ता घटना घटेका छन् होइन, जस्तै विमानकै हिसाबमा पनि हेलिकप्टरको पनि एउटा दुर्घटना, साह्रै दुःखद दुर्घटना हामीले यो बिचमा भोग्यौँ।
हजुर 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 हजुर
त्यसै गरेर तपाईँ मौसमी हिसाबबाट सम्भवतः लाग्छ एकदमै कम र दुखान्त प्रकारको घटना त 10 दिन अगाडि घटि नै गयो बाह्र पर्सामा होइन, बेला बेलामा यस प्रकारका घटना हुन्छन्।
हजुर हजुर घटिने गयो। हजुर हजुर हजुर
अनि मौसम पूर्वानुमान जुन महाशाखा छ त्यसबारेमा पनि विभिन्न प्रश्न उठिरहन्छ।
हजुर हजुर
उसले पानी पर्छ भनेदेखि घाम लाग्दिन्छ, घाम लाग्छ भनेदेखि पानी परिदिन्छ भनेर मान्छेहरू टिप्पणी पनि गर्छन्।
हजुर गर्छ।
तथापि पछिल्लो दिनमा चाहिँ उसले गरेको धेरैजसो अनुमान मिल्या छ।
हजुर
अनि यसका लागि चाहिँ तपाईँले अध्ययन गर्दा नेपालमा चाहिँ ज्ञानको कमी देख्नुभयो कि उपकरणको प्रविधिको कमी देख्नुभयो?
हजुर। होइन, एउटा कुरा म के भन्न चाहन्छु भने साँच्चै नै भन्नुपर्दा केही समय अगाडिको अवस्था, म अमेरिका जानुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा धेरै फरक छ, धेरै सुधारिएको छ।
त्यो त एक दशक भयो,
मौसममा उहाँहरूले जति आफ्नो खुबीले जानेको बुझेको युज गर्नुभएको छ, तर त्यतिले अब पुग्दैन। किनभने अब जस्तो कस्तो छ भनेदेखि तपाईँले जुन उहाँले फोरकास्टिङ गर्नुभएको छ उहाँको एउटा लिमिटेसन छ क्या, त्यो लिमिटेसनबाट हामी बाहिर आउनुपर्छ। अब त्यसमा अब जस्तै यो भनेको सिस्टम हो, सिस्टमले अब सिग्नल हो, किन उहाँले जे देख्नुहुन्छ त्यही कुरा भन्नुहुन्छ, तर कहिले कुरा के भन्छ त्यो ठुलो भएर देखिँदैन, कहिले सानो भएर लुकेको हुन्छ, त्यो सानो खोज्नुपर्छ, सूक्ष्म विश्लेषण गर्नुपर्छ।
त्यो सूक्ष्मलाई पनि विश्लेषण गरेर
त्यस कारणले गर्दा ठुलो उहाँले ठुलो रेन्जबाट हेरिरहनु भएको छ, त्यो ठिक छ, उहाँले जे गर्नुभएको छ, उहाँले जे देख्नु त्यही त भन्नुहुन्छ नि, तर होइन त्यसरी हुँदैन। त्यस किनभने हामीले किनभने यस्तो इभेन्टहरू जुन अकस्मात आयो नि त, यो थियो नि, त्यहाँ भएको थियो नि, हामीले सानो नदेखेर न हो,
त्यसका केही सङ्केतहरू त थिए।
सङ्केतहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यसलाई के भन्छ भने हामी डाउन स्केलिङ भन्छ। जस्तो मोडल अहिले चाहिँ डिएचएमले डिवर्फ मोडल जस्तो लगाएर गरेको छ, जस्तै उनीहरूले 4 किलोमिटर 12 किलोमिटरबाट गइरहनु भएको छ। हामी त्यसलाई अब हुन त उहाँहरूको लिमिटेसन होला, भोलि यसमा छलफल गर्न सकिएला होइन, तर के छ भने त्यसमा अझै सानो डाउन स्केलमा, सानो स्केलमा 2 किलोमिटर अथवा 1 किलोमिटरमा हेरे भए केही न केही सिग्नल देखिन्थ्यो।
तर त्यति बेला उहाँहरूले भनेको अर्थात् केही अरू विज्ञहरूले भनेको पनि म सुन्दै थिएँ होइन।
हजुर
यस प्रकारको अलि बढी म केन्द्रित हुन खोजेको चाहिँ जो हावाहुरी भन्यौँ हामीले, त्यसलाई हावाहुरी मात्रै भनेर पुग्दैन होला, त्यो आँधीबेहरी होला होइन, त्यो विन्ड र स्ट्रोम भने त फरक कुरा होला।
हजुर हजुर, पुग्दैन पुग्दैन, हजुर हजुर, फरक फरक
त्यस कारणले गर्दाखेरिमा कतिपयले चाहिँ के भन्नुभयो भने यस प्रकारको हुन्डरीको चाहिँ पूर्वानुमानै हुन सक्दैन भने पनि सुनियो, त्यस्तो हो र?
होइन होइन, त्यो बिल्कुलै त्यस्तो भन्नु कुरा गैर जिम्मेवारी हुन्छ। हेर्नुहोस्, एक्सपर्टले त्यसरी भन्न मिल्दैन हो, भले एक्सपर्टले सफिसियन्ट प्रुफ जुटाउन नसक्ला, तर केही सङ्केत उसले दिन सक्छ, केही सिम्बलहरू दिन सक्छ, केही उसले, किनभने एक्जिस्टिङ जस्तै अब अहिले हामीसँग भएको, हामीसँग अप्पर इयरको डाटा छैन, माथिको छैन, मैले बुझेको अनुसार यहाँ डिएचएमसँग बुझ्दाखेरि उहाँहरूसँग छैन र उहाँले त्यो युज पनि गर्नुहुन्न। उहाँसँग सर्फेस डाटा छ होइन, सर्फेस डाटाबाट अब खास के आउँछ, हुन त माथिबाट आउने त्यो चिज, तर न्यूनतम केही कुराहरू थाहा हुन्छ।
जस्तै तपाईँले त अमेरिकामा बस्दाखेरिमा, विश्वविद्यालयमा बस्दा या मिसनमा बस्दाखेरिमा विभिन्न देशका उदाहरण पढ्नु भएको छ, धेरै रिसर्च पेपरहरू लेख्नु भएको छ, धेरै घटनालाई अध्ययन गर्नुभएको छ।
हजुर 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 हजुर
विकसित देशमा चाहिँ यस प्रकारको पूर्वानुमान हुने र जनतालाई सचेत बनाएर चाहिँ जोगाउने, जनधनको क्षति कम गर्ने
हजुर हजुर। उनीहरूमा चाहिँ के छ भने सबभन्दा मुख्य कुरा उनीहरूले चाहिँ रिसर्चमा फोकस गर्छन्। यो रिसर्चको कुरा हो, किनभने उहाँ पनि दुर्घटना नघट्ने होइन, उहाँ सुनिन्छ कत्रो कत्रो ओक्लाहोमामा कत्रो कत्रो टोर्नाडो आउँछ, कत्रो कत्रो थन्डरस्टर्महरू हुन्छन्, अमेरिकामा डिजास्टर हुने त प्रायः एउटा मुलुकमै अगाडि नै।
भनिन्छ।
तर के छ भने उनीहरूले के गर्छन्, रिसर्चलाई फोकस गर्छ, रिसर्चले के फाइन्डिङ्स गर्छ त्यो कुरालाई उनीहरूले चाहिँ पोलिसी लेभलमा बस्ने मान्छेले इन्कर्पोरेट गर्छ। रिसर्चले एउटा फाइन्डिङ रेकमेन्डेसन जुन दिन्छ त्यसलाई इन्कर्पोरेट गर्छ, ताकि उसले के भनेको छ, किनभने उहाँ चाहिँ रिसर्चलाई एकदमै मान्यता दिने र प्रोफेसरहरूलाई धेरै मान्यता दिने हुनाले जसले रिसर्च गर्छ फेरि नाम मात्रको प्रोफेसर भएर पनि काम गर्दैन, किन अध्ययनशील हुनुपर्छ, मान्छे लेबोरियस हुनुपर्छ, पेपरहरू पब्लिस गर्न सक्नुपर्छ।
कतिवटा पेपर पब्लिस गर्यो, कतिवटा अनुसन्धान सम्पन्न गर्यो, त्यो महत्त्वपूर्ण भयो।
हजुर, र उस हजुर त्यो महत्त्वपूर्ण त्यो हुँदैन, त्यसरी हुँदैन।
हामी कहाँ चाहिँ नामको अगाडि डक्टर लेखेपछि अब उसको काम सक्यो।
त्यसरी चाहिँ त्यो बेकारमा के हुन्छ भने त्यो अब त्यो आफै हल्का हुने हो पछि, किन बजारमा त धेरै डक्टर भएर निस्किन्छन्, त्यसपछि के हुन्छ भनेदेखि त्यो राम्रो हुँदैन, त्यो कसैलाई पनि राम्रो हुँदैन, न देशलाई झन् राम्रो हुन्छ न उहाँहरूलाई नै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अध्ययनशील हुनु पर्यो, सकिन्छ, गर्न सकिन्छ। त्यो उनीहरूले चाहिँ रिसर्चलाई फोकस गरेको र रिसर्चलाई उनीहरूले चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्टेसन गरेको हुनाले।
हजुर, जस्तै डाक्टर साहब त्यही हावाहुरीको कुरा गरौँ र त्यस पछाडिको हुन्डरीको कुरा गरौँ।
हजुर हजुर
त्यसको कुरा गर्दाखेरिमा चाहिँ तपाईँले पनि यहीँ बस्नु भएको थियो, तपाईँसँग उपकरणको उपलब्धता कति भन्ने त एउटा प्रश्न भयो, किनभने तपाईँ त एउटा व्यक्तिका रूपमा बस्नु भएको छ नि त होइन।
हजुर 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 हजुर, व्यक्तिगत रूपमा हजुर
त्यसरी बस्दाखेरिमा तपाईँले त्यो घटनालाई हेरिसके पछाडि चाहिँ त्यहाँभित्र के देख्नुभयो?
मैले देखाएको छु, राम्रो देखाएको छु। म भोलि सम्भवतः तपाईँलाई भोलि म युनिभर्सिटीमा प्रेजेन्टेसन दिँदैछु 11 बजे। मैले आफ्नो प्रिलिमिनरी एनालाइसिस, मसँग केही पनि साधन छ, मसँग एउटा ल्यापटप छ र मेरो सिप र एउटा नलेज छ त्यति होइन, र इन्टरनेट एक्सेस छ, त्यतिको भरमा मैले के पाउन सक्छु, के गर्न सर्च गरेँ मैले। जुन घटना घट्यो मलाई पनि एकदम कस्तो लाग्यो भने ओहो, भोलिपल्ट त्यो दिन त त्यति थाहा भएन, बिहान 1 गते 31 मार्चपछि 1 अप्रिलमा यो अप्रिल फुल हो कि जस्तो पनि लाग्यो घरिघरि त है। अनि त्यसपछि यसो हेरेँ मान्छे मरेछ, मरेको कुरा त अब त्यस्तो अप्रिल फुल पक्कै हुँदैन।
28 जना मानिसको ज्यान गएको छ, 700 मान्छे घाइते भएको छ।
अनि त्यसले गर्दाखेरि मैले आफ्नो एउटा चाहिँ प्रिलिमिनरी त्यो कोर्स हुनसक्छ मेरो, अहिले त्यो रिफाइन मेरो एनालाइसिस हुनसक्छ कोर्स, मैले केही सिग्नलहरू पाएको छु। I'm happy for that, म खुसी छु। म भोलि देखाउँछु के भएको हो भन्ने कुरा। 11 बजे त्रिभुवन विश्वविद्यालयमा को जलवायु मौसम विज्ञान विभागमा मैले सबैलाई इन्भाइट गरेको छु, प्रोफेसरदेखि लिएर साइन्टिस्टहरू जुन काम गरिरहनु भएको छ यो फिल्डमा। तपाईँको ए मिडियाबाट भन्न चाहन्छु, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने सबैजना आउनुहोस्, र मेरो उसमा चाहिँ हजुर
अब भ्याउने जति आउनुहुन्छ, तर तपाईँले अहिलेसम्म भएको जति चाहिँ जानकारी चाहिँ तपाईँले भनिदिन पर्दा
जानकारी के हो भने यो एक प्रकारको के हो भनेदेखि यो थन्डरस्टर्म हो। हेर्नुहोस्, यो मान्छेले के बुझ्छौँ भने हामी थन्डरस्टर्म चट्याङ गडाङ गुडुङ गऱ्यो त्यतिमै यस्तो कहाँ हुन्छ भन्ने कुरा। थन्डरस्टर्मको पनि धेरै रूपहरू छन्। यो एक्सट्रिम केस हो। तर अब एक्सट्रिम केस त भने मैले, तर एक्सट्रिम केसमा कि मान्छे त्यत्रो मरेको छन्, त्यसरी पल्टेको छ, चिजहरू त्यत्रो भएको छ, गाडी पर्छ।
गाडी पल्टिया छ, घर पक्की घर पल्टिया छ,
अब त्यसलाई के भनेपछि तर मैले अझै पनि एउटा यसलाई भन्छ सेभियर थन्डरस्टर्म भन्छ। यसको चाहिँ मैले त्यो लेभलमा अझै म जान चाहन्न, किन मैले त्यो लेभलको जुन फिचर छ नि अझै एटमोस्फियरमा देखाएको छुइनँ, देखिनँ मैले त्यस्तो एनालाइसिस गरेँ होइन, त्यो अझै कम भयो, त्यो देखिएन एटमोस्फियरमा।
त्यस्तो नहुनु पर्थ्यो।
तर यहाँ स्थिति देख्दा गडबड देखिन्छ होइन, धेरै देखिन्छ। त्यसले गर्दाखेरि अब मैले अघि भने नि सानो स्केलबाट हेर्दाखेरि त्यो सिग्नल मैले क्याच गर्न सक्छु कि मैले अहिले ठुलो स्केलबाट हेर्दैछु।
डाक्टर साहब, मैले अझ बढी क्लियर गरेर कुरा गर्न खोजेको, तपाईँले प्राप्त गरेको सूचना या तपाईँले अध्ययनले देखेको त्यो सूक्ष्म होस् या सतहको, ती विषयले भन्दाखेरिमा चाहिँ यति धेरै जनधनको क्षति हुने या यस्ता घर र यस्ता ट्रक सामान बोकेको ट्रकै पल्टिने यो चाहिँ नहुनु पर्थ्यो जस्तो लाग्यो हो।
हजुर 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 नहुनु पर्थ्यो होइन, मेरो एनालाइसिसले त हुन्छ, तर उहाँले जुन ठुलो स्केल जुन हल्ला जुन छ नि मार्केटमा, त मार्केटमा जुन देख्नु भएको छ नि, जुन पुरा तपाईँको कहाँ कहाँ तपाईँको चाहिँ त्यो अब त्यो कहाँ कहाँको इन्टरनेटको फोटोहरू ल्याएर सेटेलाइटको फोटो भनेर राखेको छ, यो एक प्रकार भद्रगोल स्थिति जुन छ नि त्यो होइन, त्यस्तो गरी हुँदैन।
प्रदेश दुईको सरकारले त प्राकृतिक आपतकालै घोषणा गरौँ भनेको थियो, त्यो होइन।
किनभने त्यो अब अथेन्टिक हुनुपर्छ, सेटेलाइटले देखिनुपर्छ, त्यसको कजहरू भेरिफाई। किनभने म त विज्ञानको विद्यार्थी हुनाले मैले त्यो कसैको लहरमा लागेर त्यही हो भन्दै म त्यो पछ्याएर हुनु हुँदैन। हजुर
सामान्यतः अब तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो? सम्भवतः काठमाडौँमा हुनुहुन्थ्यो होइन?
काठमाडौँमै थिएँ।
अब तपाईँ आफै चाहिँ फेरि महोत्तरीको पनि बासिन्दा हो।
हजुर हजुर हजुर
अब म चाहिँ जति बेला त्यो हावाहुरी र त्यो हुन्डरी चलिरहेको थियो त्यति बेला म चाहिँ तपाईँ सिरामा थिएँ।
हजुर हजुर
सिरा सप्तरी क्षेत्रको हेर्दाखेरिमा त्यस्तो ठुलो केही थिएन।
हजुर
यतापट्टि महोत्तरी तपाईँले पनि आफन्तहरूसँग सोध्नुभयो भने त्यस्तो थिएन होइन?
हजुर हजुर
अब सर्लाही त्यसपछि बाह्र पर्सा आउने हो, त्यहाँ मात्रै त्यति ठुलो चाहिँ घटना घट्यो।
हजुर हुन्छ
यसको चाहिँ के क्षेत्रगत हुन्छ?
हुन्छ। के भन्छ यो एउटा एकदम अल अफ सडन के हुन्छ भने एउटा चाहिँ सिस्टमले त्यसमा यस्तो अवस्था हुनको लागि केही एटमोस्फियरमा केही प्रिरिक्विजिट्स भन्छ, केही पूर्व शर्तहरू हुनुपर्छ, त्यो एभाइलेबल हुनुपर्छ।
जस्तै
जस्तै एटमोस्फियर लोवर लेभलमा मोइस्चर हुनु पऱ्यो, मोइस्चर हुनु पऱ्यो। हावा चाहिँ तपाईँको भेरिङ भन्छ, साउथ इस्टबाट यसो तपाईँको वेस्टतिर घुमेको हुनुपर्छ, त्यसपछि यसै गरी आएको हुनुपर्छ।
घुमेको हुन्छ भने भुमरी प्रकारको
अनि इन्स्टेबिलिटी हुनुपर्छ, जहिले पनि त्यो जुन एयर पार्सल माथितिर जान खोजिरहेको अवस्था हुनुपर्छ। र त्यसलाई चाहिँ अब यसो जान दियो भने के हुन्छ, सधैँभरि त्यो त स्टम्प बन्दैन। हामीले केतलीमा पानी त जस्तै हो भने माथि हामी केतलीको बिर्को राख्दिनँ भने के हुन्छ, त्यो केतलीमा पानी भुर्र जान्छ कि भन्दा, तर केतलीमा भुरभुर आउँछ नि छोपेपछि त। त्यस्तै माथिबाट एउटा इन्भर्जन डेभलप हुनुपर्छ, तत्काल ए तल त जति छोप्नुपर्छ
त्यो एउटा लेयरले छोपिदियो, ढाकिदियो, त्यसलाई जान दिएन।
केही समयको लागि। अनि माथितिर चाहिँ विन्ड के हुनुपर्छ, जुन हाम्रो जुन भनिएको छ, जुन एक्सट्रिम अवस्था जुन भनिएको छ नि समाचारमा आएको अनुसार, नासले भनौँ केले भनौँ कि भन्ने छ नि, माथि विन्डको सर्कुलेसन भाइलेन्ट हुनुपर्छ एकदम, तपाईँको त्यसलाई भन्छ विन्ड सियर भन्छ। भर्टिकली हाइट बढ्दै जाँदा विन्ड स्पिड बढेको हुनुपर्छ र हाइट बढ्दै जाँदा विन्डको डिरेक्सन पनि चेन्ज भएको हुनुपर्छ। त्यो फेरि अर्गनाइज रूपले हुनुपर्छ, यताबाट एउटा गएको छ एउटा यताबाट गएको छ भन्ने हुँदैन, एउटै किसिमले जानुपर्छ, यसरी जानुपर्छ।
त्यो एउटै दिशामा क्लकवाइज र एन्टी क्लकवाइज जानु पर्यो।
अनि त्यस्तो अवस्था भएको खण्डमा अनि यो जुन भनिएको समाचार छ त्यो हुनसक्छ।
त्यो वायुमण्डलीय कति माथिसम्म जान्छ?
तर जान्छ यो तपाईँको 12 किलोमिटरसम्म जान्छ एक्सट्रिम थन्डरस्टर्महरू त,
16 किलोमिटरको त यो तह हो,
त्यो एटमोस्फियर 12 किलोमिटर। जब माथि कतिसम्म जान्छ ट्रोपोपज भन्ने एउटा लेयर हुन्छ, जसमा के त्यो लेयरदेखि माथि गएपछि हाम्रो जेनरली टेम्परेचर माथि गयो भने हाम्रो टेम्परेचर घट्छ, त्यहाँ पुगेपछि टेम्परेचर बढ्छ, अनि त्यहाँभन्दा माथि जान दिएन कि त्यो पनि एउटा स्टेबल भएर बसिया हुन्छ क्या, त्यसले धकल्छ।
घट्छ।
त्यस कारणले गर्दा एक्सट्रिम थन्डरस्टर्महरू एकदम हाइली भाइलेन्ट थन्डरस्टर्महरू चाहिँ
कति समय हावा चलेको कति समय अथवा हुरी चलेको कति समयमा यो आँधी बन्छ?
हजुर
कति समयमा हुरी चाहिँ आँधीमा परिणत हुन्छ सामान्यतः?
हुरी आदि भन्नाले अब त्यसको के हुन्छ भने सेभेर भन्नुहोस् न यसलाई। अब यसलाई अब यो कसरी नेपालीहरूले कसरी हाम्रो भाषा डिस्टर्ब त्यसलाई सेभेर भनेको त्यो के हुन्छ भने त्यो तपाईँको एकदम हानिकारक अलिअलि के सङ्केत, कोल्ड भन्छ, जब चिसो आउँछ नि, हजुर चिसो चिसो हावा आउँछ नि हामीलाई, फेरि फर्स्टमा एक्कासी आउँदैन चिसो, त्यो चाहिँ के भने सुरुको उसको कोल्ड एज विन्ड भन्छ, त्यो अगाडिको अलिकति त्यसले दिन्छ क्या, सङ्केत दिन्छ।
होइन, मैले भनेको अब हुरी चल्न थाल्यो, आँधी के अरे हावा चल्न थाल्यो भन्ने सङ्केत, मैले त्यही भन्न खोजेको।
अनि जब त्यो डाउन बस्ट हुन्छ त माथिको जुन हावा त्यसरी बगेको हुन्छ प्यारलली माथितिर जाने र तलतिर आउने डाउन बस्ट हुन्छ। अनि एउटा स्थिति आएपछि के हुन्छ भने त्यो एउटा पोइन्टमा पुगेपछि त्यो माथितिर जाने रोकिन्छ अनि तलतिर आउने यसरी बगेर आउँदाखेरि त्यसले चाहिँ के गर्छ नि बस्ट गर्छ।
छाल जस्तो भएर।
र एउटा कुरा के छ भने मान्छेमा के भ्रम छ भने थन्डरस्टर्मले अब जुन यो टोर्नाडो जस्तो इफेक्ट गर्दैन भन्छ नि, त्यो गर्छ। त्यो कसरी गर्छ म देखाउँछु भोलि।
जस्तै यति समयसम्म रहने भन्ने केही हुन्छ?
हुन्छ। त्यसको इन्टेन्सिटी मैले भने नि कति मोइस्चर दिनुभएको छ, हावा कस्तो स्पिडले घुमेको छ, फेरि विन्ड स्पिड तपाईँको सियर विन्ड स्पिड भन्छ, चेन्ज विन्ड स्पिड तपाईँको धेरै फरकको छ भनेदेखि धेरै स्ट्रङ हुन्छ। अब 2बाट 3 भएको छ भने कमै हुन्छ, 2बाट 5, 5बाट 8 यस्तो स्पिडमा गएको छ माथितिर भनेदेखि त्यो के भाइलोन्ट हुन्छ। अनि त्यो भाइलोन्ट पोजिसन जुन त्यसको चाहिँ डाउन बस्ट भएर आउँदाखेरि त्यो विष खतरनाक हुन्छ।
जस्तै तपाईँले भन्नुभयो नि त्यो हावामा आर्द्रता होइन, त्यसको चाहिँ तपाईँले जसलाई चाहिँ ओसपन भन्नुपर्छ होला नेपालीमा, चिसो प्रकारको पन होइन, त्यो भएको मोइस्चर हुनुपर्छ जो भन्नुभएको छ।
हजुर हजुर, चिसो मोइस्चर, हजुर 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 हजुर।
त्यस पछाडि ट्रोपोपाउजमा पुग्दाखेरिमा त्यसले रोकिदिने जो प्रकारको छ,
ट्रोपोपोज नपुग्न पनि सक्छ। मैले भने तपाईँले भन्नुभयो कि माथि कतिसम्म जान सक्छ भनेको जान सक्छ, तर बिचमा पनि रहन सक्छ।
यो चाहिँ हामीले साइन्सको भाषामा ओजन लेयरको कुरा गरिरहेको छौँ होइन।
हजुर, त्यहाँ चाहिँ ओजन हुन्छ ट्रोपोपोजमा।
र त्यो अगाडि त्यो आर्द्रताको कुरा पनि या त्यसले त्यहाँ रोक्ने अवस्था बन्नु पनि, यो सबै हुनु अगाडि खालि त्यो हावामा चिसोपन मात्रै भएको कुराले हुन्छ कि त्यो अगाडिको सङ्केत के हुन्छ?
हजुर हजुर। अनि त्यो होइन, जेनरली हामीले देख्छौँ दैनिकमा एउटा थन्डरस्टर्ममा फ्ल्याङ फ्लुङ भइरहेको हुन्छ, ब्ल्याङ ब्लुङ, त्यो भनेको एउटा दुईवटा कन्डिसनले अलिअलि त्यो रोल प्ले गर्छ। तर जुन जुन सेभियर जुन भयो नि अहिले, यो सेभियर हुनको लागि चाहिँ के हुन्छ भने यो सबै कन्डिसन म्याच्योर्ड हुनुपर्छ, एकदम स्ट्रङ हुनुपर्छ।
अनि त्यही त तपाईँले भन्दा कसरी बुझ्ने, किनभने अलिअलि त्यो त सर्वसाधारणलाई थाहा हुँदैन नि त।
हो हो हुन्छ। कसरी हुन्छ? जब सर्फेसमा तपाईँ डाटा लिनुहुन्छ, त्यो सर्फेसको डाटा हेर्न थालेपछि जस्तै हामी बेलुन उडाउँछौँ, यहाँ बेलुन उडाउन थालेको छ होइन, प्रायः जसो संसारमा चलन के छ भने बिहान उडाउँछ बेलुन एकचोटि, र बेलुका बिहान चाहिँ स्ट्यान्डर्ड बाई 0 UTC भन्छ, त्यो ब्रिटिस टाइम अनुसार, हाम्रो नेपाली भन्छ 5:45 बजे है, र अनि बेलुका एउटा बुझाइन्छ उडाइन्छ 12 बजे होइन, 12 UTCमा। अनि त्यो उडाउँदाखेरि अब यो त दिउँसो भयो होइन, अब बिहान उडाएको 5 बजे 5:45मा उडाएको त यो दिउँसो 4, 5, 5, 6 बजे आएको होरीमा त तारतम्य। तर के भन्छ त्यो यदि त्यही साउन्डिङ पनि हामीले यो त अलि उडाइरहेको छ, त्यो साउन्डिङलाई पनि अहिले राम्रोसँग यसरी हेर्ने भयो भने हुन त त्यो दूरी त फरक छ, काठमाडौँ उडाइरहेको छ
मैले भनेको सर्वसाधारणले बुझ्छ यो कुरा,
होइन, सर्वसाधारणलाई त बुझाउनु पऱ्यो नि त। सर्वसाधारणको लागि चाहिँ हामी केही गर्छौँ भनेर जिम्मेवारी बसेर सर्वसाधारणलाई भनिदिनु पऱ्यो नि, त्यो आफूले एनालाइसिस गरेपछि पढेको कुरा सिकाउनु परेन, भन्नु परेन। तपाईँले सर्वसाधारण अनि हामीले केही छ अनि मैले अघि भनिहालेँ सबै कुरा त अब यो हावाको तहको कुराहरू हो, हावाको तह हामीसँग छैन भन्दै मात्रै हजुर।
विज्ञहरूलाई त्यसो भए थाहा हुन्थ्यो। यो सबै अध्ययन गर्नको लागि त अहिले हामी राडारको कुरा गर्दै थियौँ नि,
राडर त अब हामी अन्तिममा जान्छौँ, राडरको त हुन्छ, राडर त चाहिन्छ, किनभने यत्रो मान्छे मरिसके होइन, अब राडर किन अब हामीले यहाँ हाम्रो काममा गएका हुन्छन् मान्छे, कता गएका हुन्छन्, के हुन्छन् सबै अब आफ्नो किसिमले चाहिँ भोलि अब तुरुन्ता तुरुन्तै आउँदाखेरि मान्छेहरू भागाभाग हुने जस्तो हुन्छ, हामीले केही अगाडि पूर्वानुमान केही दिन सक्छौँ। डाइरेक्ट यस्तो खतरनाक भनेर त्यही नाम दिनलाई गाह्रो होला हामीलाई, तर हामी ए बाबा हामीले के बुझ्नुपर्छ भनिदियो भनेदेखि त नआए पनि केही छैन, तर मर्नु भएन नि।
सावधान हुनुहोस् है भन्ने कुरा हो। मैले सोध्न खोजेको जस्तै हामीले 72 सालको वैशाख 12 गते भूकम्प आयो। भूकम्प आइसकेपछि के भन्यौँ भने अब भूकम्प बाजा बजाएर आउँदैन, भूकम्प खबर गरेर आउँदैन, यस्तो भयो भन्यौँ।
हजुर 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 हजुर
तर विश्वका यस्ता देश छन् जसले त्यस प्रकारका प्रविधि विकास गरेका छन्।
हजुर
तपाईँ भूकम्प आउनु अगाडि या अहिले टोर्नाडोको कुरा गऱ्यौँ हामीले, हरिकेनको कुरा गरौँला, टाइफुनको कुरा गरौँला होइन, तिनीहरू आउनु अगाडि एक प्रकारको सूचना दिन्छन्। सकियो भने धन पनि सुरक्षा गर्न सकिन्छ, नभए जिउ त सुरक्षा गर्न सकिन्छ।
हो, त्यही कुरा मेरो भावना के हो, त्यो नआउँदैमा केही बिग्रिने बात त छैन, तर आयो भने त सबै थोक बिग्रियो। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने जनता भनेको जनता हुन्, उनीहरू विचार, उनीहरूलाई के थाहा हुन्छ, हामी यति साधन स्रोतको उपयोग गर्ने मान्छेको आज यो दशा छ भने उनीहरूलाई त के थाहा छ, उनीहरूको आफ्नो दैनिक चल्यो। त्यस कारणले गर्दा हामीले के बुझेका छौँ, के जानेका छौँ भन्ने जिम्मेवार पक्षले यो बारेमा न्यूनतम के गर्न सकिन्छ हाम्रो देशको परिस्थिति अनुसार होइन, हाम्रो रिसोर्सेसको एभाइलेबिलिटी अनुसार त्यसमा पनि केही छ कि भनेर त्यसमा चाहिँ त्यस कारण यो रिसर्चको कुरा हो।
सामान्यतया डाक्टर साहब कति समय अगाडि हामी अब चाहिँ जस्तै टोर्नाडोको पनि त्यस्तै हुन्छ नि होइन, यति समय अगाडि सुनामीको यति समय अगाडि चाहिँ त्यसको सङ्केत आउँछ र अलार्म बजाइदिने, साइरन बजाइदिने भन्छौँ नि हामी होइन।
हजुर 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 हजुर
त्यस्तै यो थन्डरस्टर्ममा चाहिँ कति समय अगाडि विज्ञानको भाषामा चाहिँ मान्छेलाई जानकारी दिन सकिन्छ?
हजुर हजुर। अब यो चाहिँ यसो थन्डरस्टर्मको बारेमा दिउँसो थन्डरस्टर्म आउँछ भन्ने बिहानको जुन साउन्डिङ हामी 5:45 उडाउँदाखेरि पनि भन्न सक्छौँ, तर कुन लेभलमा आउन सक्छ भन्ने कुराहरू भन्न सके अलिक गाह्रो हुन्छ। जस्तै मैले अहिले हजुर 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 हो सकिन्छ।
होइन, सचेत र सावधान रहनुहोस् भनिदियो भने त आएन भने अहिले तपाईँले भन्नुभएको थियो नि, आएन भने नि के भयो त, सावधान भएर बस्दा त के बिग्रिन्छ र?
साउन्डिङ जुन हामीले उडाउँछौँ नि बिहान उडाउँदाखेरि उसले दुईवटा किसिमको
तपाईँले बेलुन उडाउने भने हाम्रोमा पनि छ त्यो चलन।
छ छ छ उडाउँछ त यहाँ डिएचएमले
म त केटाकेटीले बेलुन उडाएको मात्रै देख्छु।
5:45मा उडाउँछ, होइन होइन बेलुन उडाउँछ यहाँ सेन्ट्रल उडाउँछ उसले।
ए
त्यो डाटा पनि हामीले जुन उडाउँछ त्यो डाटालाई तर पछि त्यो बुझ्नु पऱ्यो फेरि त्यसमा त्यो के छ भने त्यहाँ दुईवटा लाइन यसो कुद्यामा देखिन्छ फेरि त्यो राम्रोसँग एनालाइसिस त्यसको जुन एनालाइसिस पार्ट राम्रोसँग एनालाइसिस गर्ने भने त्यो त केही पनि होइन फेरि।
त्यस कारण त्यसले पनि के गर्छ भनेदेखि फोरकास्टरहरूलाई त्यो एनालाइसिस गऱ्यो भने दिउँसो वेदर बिग्रिनेछ, वेदर यस्तो स्ट्रङ के अरे थन्डरस्टर्म आउन सक्छ के भन्न गर्न सकिन्छ। अनि अब
तपाईँले हाम्रो डिपार्टमेन्टमा गएर हेर्नुभयो? किनभने एउटा अब्जर्भरको रूपमा, एउटा विज्ञको रूपमा पनि डिपार्टमेन्ट जान मिल्छ नि त।
हजुर
त्यहाँ जाँदाखेरिमा हामीसँग भएको स्रोत साधन या हामीसँग भएको प्रविधि, हामीसँग भएका विज्ञ, अब उहाँहरूलाई व्यक्तिलाई आलोचना गर्न खोजेको होइन, यो त मुलुक र मुलुकवासीको प्रश्न हो, देशको प्रश्न हो होइन।
हजुर होइन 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 हजुर हजुर।
हामीसँग त्यो सबै प्रविधि, त्यो जनशक्ति
अनि उहाँहरूले जे उपलब्ध छ अहिलेको जुन जस्तै मोडल चलाउनु भएको छ, वर्क मोडल, त्यो उहाँहरूले जति गर्नुभएको छ राम्रो गर्नुभएको छ, त्यसमा I appreciate that, त्यो राम्रो छ गरेको छ। अब यसमा अझै केही गर्न सकिन्छ भनेर बृहत अलिकति रिसर्च, किनभने मान्छे मरे नि, अब त यो त डिजास्टर हो नि त, अब थप संवेदनशील हुनु पऱ्यो।
अब थप संवेदनशील हुनु पर्यो,
अब यो त 2-4 महिनापछि फेरि टपिक्स हराउँछ होइन, अनि त्यसरी त हुँदैन।
बिर्सिन्छौँ हामी त।
त्यसरी फेरि अब यसरी तपाईँले कसैलाई बोलाउनुहुन्छ, फेरि गर्नुहुन्छ, समस्या जिउका त्यो, त्यसरी हुँदैन। अब यसलाई सिरियस भएर जस्तै म पनि अब अहिले म पनि एउटा देशको नागरिक हुँ, म पनि आफ्नो सिपेको सिप जानेको बुझाएर अहिले तपाईँसँग किन भएछ, मैले अब एक प्रकारले आफ्नो म पनि छु है भनेर मैले तपाईँको मिडियाबाट भन्न खोजेको न हो। म यसमा चाहिँ मेरो योगदान छ है, म गाजीले मलाई मेरो उपस्थिति खोजियो भने म दिन सक्छु भन्ने कुरा हो। अब यस्तै रिसर्च ओरिएन्टेड साइन्टिस्टहरूलाई हजुर
तपाईँले त आफैमा अब एटमोस्फियरिक जो कम्पोनेन्टहरू, त्यसले पार्ने प्रभावहरू, वायुमण्डलीय विषयहरूमै तपाईँले विज्ञता र विद्यावारिधि गरेका कारणले गर्दा एउटा त हावाहुरीको समस्या भयो होइन, यसले कहाँ कहाँ प्रभाव पार्दो रहेछ?
हजुर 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 हजुर
जस्तै हामीले अहिले कुरा गरेका थियौँ, कुनै पनि विमान दुर्घटना भयो, त्यसमा पनि वायुमण्डलीय प्रभावले हो कि अरू केही हो?
हजुर
हुन त
गर्न सकिन्छ। अब जस्तै भन्नु अब यो अहिले एउटा यो कुरा भयो, अब हो जहाज गएको थियो, त्योभन्दा केही समय अगाडि एकचोटि हजुरलाई 2015मा होला ठुलो हुरी आयो काठमाडौँमा, एयरपोर्टै बन्द भयो होला, हजुरले सुन्नुभयो होला है।
तपाईँ आउँदा युएस बङ्गलाको जहाज चाहिँ भर्खर दुर्घटना भएको थियो
त्यस्तो खालको त्यो पनि एउटा डिजास्टर नै हो नि होइन, त्यो डिजास्टर। अब त्यस्तोलाई के भने अब त्यस्तोलाई सम्झ किन भयो त, किन गरियो त, के अरे किन भन्दा किन भयो यो, यसमा हामीले किन केही गरिएन भन्ने कुरालाई सूक्ष्म अलिकति गरेर अब सिरियस भएर यहाँ त भनौँ मान्छे मरेन नभए त एउटा हावाहुरीको रूपमा जान्थ्यो, सिद्धिन्थ्यो त, सिद्धिन्थ्यो होइन। यहाँ पनि मान्छे नमरेर हो, तर त्यो पनि एउटा खतरनाक इभेन्ट हो, त्यसलाई यसरी लिनुपर्छ। त्यस कारण त विन्डको इम्प्याक्ट जब प्लेन उड्छ अब अरू केही पनि हुँदैन, हाम्रो जमिनसँग त्यसको सम्बन्ध त्यो भनेको फ्लुइड हो, अब फ्लुइड भयो, त्यस कारण त्यसको हावासँग त्यसमा परिवर्तन हुने अवस्थासँग त्यसको रिलेसन हुन्छ। त्यस कारण त्यो डाइनामिक्स नबुझिकन हामीले अब पाइलटलाई मात्रै दोष देखाएर अथवा मेसिन इन्स्ट्रुमेन्टको मात्रै फेलर देखाएर हुँदैन।
होइन। हामी त काठमाडौँमा गड्याङगुडुङ भएको छ अरे भनेर चाहिँ नेपालगञ्जमा जहाज रोकेर बस्ने, या नेपालगञ्जमा चाहिँ एयरपोर्ट खुल्या छैन रे भनेर, घाम लागेको छैन रे भनेर काठमाडौँमा जहाज रोकेर बस्ने, यस्तै जिन्दगी बाँचिया छ।
हजुर त्यसरी हुँदैन। त्यो यो त हचुवाको भर भयो।
तपाईँ बसेको अमेरिका भएन यो मुलुक,
हजुर यसरी होइन, यस्तो हुन्छ। उनीहरू पनि त्यसै भएको छैन अमेरिका। मान्छेले हामी के बुझ्छौँ भनेदेखि अमेरिका उनीहरूले पनि सानो साना, म उहाँ गएँ, मैले बुझेँ, मेरो प्रोफेसरले के भन्थ्यो मलाई भनेदेखि उनीहरू सानो कुरा हेर्छन् क्या, उनीहरू हामी एक्लै ठुल्ठुलो कुरा गर्छौँ, उनीहरू सानो सानो केही सिग्नल कहीँ छ कि। जस्तै मैले ठुलो स्टर्म अफ्रिकामा, यहाँ त केही स्टर्म छ र अफ्रिकामा हेर्नुहोस् तपाईँको नर्थदेखि साउथ 1700 किलोमिटरलाई एकैचोटि हान्छ विन्डले, 1700 किलोमिटर।
त्यति हान्दैन भने त हाम्रो पूर्वदेखि पश्चिमसम्म सकिन्छ।
अब उता उत्तर त तपाईँको पूर्व पश्चिम 1300 किलोमिटर। मैले त्यसको स्टडी गरेको छु। 2004 मार्च 3मा अल्जेरियामा एउटा डस्ट स्टर्म भयो, त्यसले यत्रो मैले जुन भने एक्सटेन्सनमा हानि इम्प्याक्ट। अब त्यो यसो हेर्दाखेरि सेटेलाइट इमेज नै त्यसको डरलाग्दो छ, तर अब यसो गरी हेर्दाखेरि अब हामीले ए डस्ट स्टर्म भयो भन्न सक्छ, तर अब हाम्रो चाहिँ के पर्यो भन्ने त्यसमा अध्ययन भनेदेखि यो यत्रो स्केलमा त एकैचोटि हावाले त हान्न सक्दैन भन्दा यसमा मल्टिपल इफेक्ट के के छन् त एउटै भन्दा मैले त्यसमा लागेँ, मेरो रिसर्च त्यसैमा लाग्दाखेरि मैले त्यसमा तिनवटा खतरनाक खतरनाक खालको विन्डको जेनेरेट भएको स्टडी पाएँ। हेर्नुहोस् त, त्यस कारणले गर्दा यस्तो इभेन्टमा पनि हामीले मल्टी एस्पेक्टले हेर्नुपर्छ। मतलब यो एउटा यसले हावाहुरी आयो ड्याममा भयो होइन, त्यसमा धेरैको रोल हुनसक्छ। त्यो धेरै कुरालाई हामीले माइक्रो रूपले, त्यो त अब सानो रिजनमा भएको छ हाम्रो जस्तै 12 पर्सामा, त्यसमा अब हामीले ठुलो स्केलमा हेर्ने होइन, माइक्रो त्यो हाम्रो स्टडीलाई हामीले चाहिँ एकदम साँघुरिँदै लानुपर्छ।
हाम्रोमा चाहिँ तपाईँले हेर्दा चाहिँ त्यहीँ आएर त्यो फर्मेसन भएको कि एक्सट्रिम चाहिँ त्यहाँ आएर भएको?
हो, गुड क्वेसन। यो चाहिँ के हुन्छ भनेदेखि अब त्यो त हेर्दाखेरि त्यसको स्केल त धेरै सानो देखिन्छ होइन, अब तर के छ भनेदेखि अब बाहिरको इफेक्ट नहोला भन्ने सकिँदैन। अब बाहिरको इफेक्ट बाहिरबाट लामो स्केलमा आएर त्यहाँ आएर विन्ड गर्दैन, त्यसले के त माथिको त्यसलाई भन्छ जेट स्ट्रिमहरू, त्यसको लागि अप्पर एयरको डाटा चाहिन्छ। अहिले अप्पर एयरको डाटा युएसले जुन हामी जिएफएस युज गर्छौँ त्यसले अहिले राख्दैन, 2-3 महिनापछि राख्छ क्या उनीहरूको आफ्नो अपडेट गर्दाखेरि। त्यसपछि त्यो एनालाइसिस गरेपछि हामी भन्न सक्छौँ अप्पर एयरमा जेट स्ट्रिम आयो भने जेट स्ट्रिमले के गर्छ भने सर्फेसको एक्जिस्टिङ कन्डिसनलाई के भन्छ उत्तेजित गराइदिन्छ क्या, उत्तेजित गराइदिन्छ, तानिदिन्छ माथिबाट।
अपलिफ्टिङ भन्छ। अनि हामीलाई जति अपलिफ्टिङ भयो त्यति खतरनाक भएर आउँछ सिस्टम। सँगै त्यो लार्ज स्केलमा हामीले जेट स्ट्रिमको एनालाइसिस गर्न सक्छौँ। अब त्योभन्दा तल लेभलमा अब त्यस कारण हामीलाई भर्टिकल प्रोफाइलहरू चाहिन्छ। हावा डिफ्रेन्ट अल्टिच्युडमा कसरी चेन्ज भइरहेछ, कसरी टेम्परेचर गेन गरिरहेछ, कसरी मोइस्चर घुमिरहेछ, कसरी हावा घुमिरहेको छ, यी कुराहरू हामीले हेर्नुपर्छ। अनि हेरेपछि यो त क्लियर पिक्चर हुन्छ। मैले र यसलाई डाउन स्केलिङ मोल्डिङ गरेँ भने ए कति बजेर कति मिनटमा यो सुरु भएको थियो र कहाँबाट सुरु भएको थियो म भनिदिन सक्छु।
सामान्यतया हावाहुरी चलेको बेलामा पानी पर्दैन, एकछिन पानी पर्न खोज्छ, हावाहुरी चल्छ अनि पानी चाहिँ रोकिन्छ, हावाहुरी बढी हुन्छ अथवा असिना पर्छ।
हजुर हजुर,
यसको चाहिँ सम्बन्ध के हो?
त्यो त के हो भनेदेखि त्यो पानी त उडेर गइसक्यो, त्यो पानी बगेपछि के हुन्छ, चिसो हावा मात्र रहन्छ। अनि त्यही चिसो हावा के हुन्छ, त्यो डेन्सिटी हाई हुन्छ, मोमेन्टम हाई हुन्छ, अनि त्यसले चाहिँ इफेक्ट गर्छ। त्यो हावा तातो हावा यस्तो भएर फुर्र उडेर जान्छ, केही असर पर्दैन। तर त्यो चिसो हावा त्यसको मोइस्चर गइसक्यो, जति मोइस्चर हुन्छ पानीमा हावा भयो भने, हावामा पानी भयो भने त्यो त्यति हल्का हुन्छ, त्यसको डेन्सिटी कम हुन्छ। जब पानी निचोरिसकेपछि त्यो हावा चिसो हावा के हुन्छ भने त्यसले त्यो बढी डेन्सिटी हुन्छ, त्यसको बढी इम्प्याक्ट पर्छ। त्यही हो त्यो।
अन्तिममा डाक्टर साहब तपाईँलाई सोधेको, कतिपय मानिसहरू अस्तितिर पनि वर्षा भइरह्यो, म गोर्खातिर थिएँ, अनि त्यहाँका स्थानीयले पनि चैतमा पनि यति ठुलो पानी परेको निरन्तर झरी परे त थाहा थिएन, अहिले त यस्तो भयो, अस्ति भर्खर चाहिँ 12 वर्षमा त्यस्तो भयो भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
हाम्रो वायुमण्डलीय सन्तुलनको कुरा या मौसमी अवस्था चाहिँ साह्रै बिग्रेर गयो।
हजुर, यो हो गुड क्वेसन। यो के भने यसलाई भन्छु, अब हामीले हेर्दाखेरि अब हामी यो क्लाइमेट चेन्जहरूलाई सोध्नुपर्ने हो। अब यहाँ त के छ भनेदेखि ट्रेन्ड भने अब बाहिरतिर त त्यस्तो छैन। हाम्रो यहाँ चाहिँ मैले आएर पनि यसो क्लाइमेट चेन्ज गरेको, हाम्रो चाहिँ कस्तो भने टेम्परेचर बढ्यो, प्रेसिपिटेसन बढ्यो, क्लाइमेट चेन्ज, यति डिग्री सेन्टिग्रेड बढ्यो, यति डिग्री, त्यसरी हो। त्यो भनेको कुरा के हो, त्यो भनेको एउटा इफेक्ट हो, सानो स्केल हो। त्यसको क्युमुलेटिभ के हो त्यो इफेक्ट भनेको यही हो, एक्सट्रिम इभेन्ट भन्छ। जब कुनै पनि चिजहरूको चाहिँ थोरै भए पनि मात्रामा जब असन्तुलन हुँदै जान्छ वायुमण्डलमा, त्यसको क्युमुलेटिभ रूपले काहीँ गएर ठुलो रूपले देखा पर्छ। यो यस्तै हो। त्यस कारण गर्दाखेरि यसलाई चाहिँ हामीले एक्सट्रिम वेदरको रूपमा लिनुपर्छ। र त्यो त्यहाँ पार्टिकुलरली किन भयो भन्ने कुरामा अब त्यो लोकल इफेक्ट पनि हुनसक्छ कि होइन, त्यो लोकल पनि हुनसक्छ, दिउँसो यसो घाम चर्किन्छ, हरेर पानी पर्छ, गर्छ, अथवा बाहिरको एक्सटर्नल डिस्टर्बेन्स, अहिलेको सिजनमा त वेस्टर्न डिस्टर्बेन्स आउँछ, त्यसको त्यो मोइस्चर लिएर आएको थियो र त्यसले पारेको कि डिफ्रेन्ट वार्म एयर र कोल्ड एयर मिक्स भएर फ्रन्टल डेभलप भएर पनि भएको हो कि, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ।
हुन्छ डाक्टर साहब, तपाईँको विज्ञता मुलुकले प्रयोग गरोस्, मुलुकमा यो प्रकारका क्षति हुने घटना अगाडि कम्तीमा सूचना दिन सकियोस्। तपाईँलाई धेरै धन्यवाद।
हस् त, यहाँले मलाई यो मौका दिनुभयो, आफ्नो एउटा चाहिँ एक प्रकारले मलाई मेरो चिना परिचय पनि भयो होइन, र आफूले केही भन्न पनि पाएँ। र यदि सम्बन्धित निकायले मेरो आफ्नो विज्ञतालाई, मेरो सिपलाई मौका दिएको खण्डमा आउँदो दिनहरूमा यो देशको लागि म के गर्नेछु भन्ने मलाई
वैज्ञानिक डाक्टर अशोक कुमार पोखरेल आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। हामीले खास गरी उहाँको विज्ञता मौसमसँग सम्बन्धित विभिन्न प्रकारका घटनाहरू हुन्छन्, यसमा कसरी सावधानी र सचेतना अपनाउन सकिन्छ भन्ने विषयमा 10 वर्ष अमेरिकामा बसेर त्यहाँका विभिन्न विश्वविद्यालयमा अध्ययन अध्यापनसँगै विभिन्न अनुसन्धानात्मक काममा संलग्न रहनु भएको छ। उहाँसँगको कुराकानीसँगै आजको व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।